मोती भेटाए।
मोती भेटाइस?
अँ त्रो भेटाए घोगी।
फेरि 10 केजीको भेटाएको छ।
ला हो त नि, कुकुरले भेटायो
त गुमा टेकेर त प्लाङ्ग चिप्लिरहेको।
फुल। उहाँ चाहिँ यत्रो धेरै फुल दिनुभयो।
यसलाई भन्छ धराने कालो डोजर।
ल हामी चाहिँ अब अर्को घरमा फुल माग्न जाँदैछौँ। Hi everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ?
गोगी खोज्न
घोगी खोज्न। घोगी अनि सिपी पनि।
10 केजी लिएर आउने, 10 केजी,
अहिले चाहिँ हामी यहाँनिर निनीहरूको घर आएको छौँ नि त।
10 केजी माइनस 10 केजी।
अनि यहाँदेखि चाहिँ यहाँनिर निनीहरूकोतिर चाहिँ कति धेरै घोगी पाउँछ क्या। अनि त्यही भएर अब चाहिँ हामी जान लागेको छौँ।
अब हेर्नु भरे कति धेरै।
हामी चाहिँ सबजना यहाँनिर चाइनिज भएर जाँदैछौँ। पछाडि चाइनिज, अगाडि तिमी चाइनिज कि कोरियन?
म चाइनिज त उयो धान रोप्छ नि हजुर, उयो
अँ
हल्ला भयो हामी चाहिँ ल ल तेरोमा
गरौँ क्या हो।
कोरियन कोरियन कोरियन।
भिडियोमा हल्ला भयो।
त्यो उयोवाला गरौँ क्या हो, त्यो चाइनिजहरूले धान रोप्छ नि, चाइनिजहरूले धान रोप्छ।
हल्ला बो शिवजी, हल्ला बो शिवजी, तिम्रो मेरो के भन्ने माया पिरिमले
माया प्रेम। हाम्रो बडीगार्डहरू दुईजना। हामी चाहिँ निनीहरूको घर आएको छौँ नि त। सैनिक भनेको चाहिँ बिर्तामोडदेखि उँधो पर्छ। अनि यहाँनिर चाहिँ पहिले पहिले हामीले चाहिँ कति धेरै मार्थ्यौँ क्या, घोगी सिपी कति पाइन्थ्यो। त्यही भएर खोज्न गएको। अझ आज चाहिँ पाउँछ कि पाउँदैन, र पनि पाउँछ होला। अब पानी सुकेको छ नि त यतिखेर। भाउजू दादाले होइन अघि नै यस्तो अरे क्या, मलाई दुईजना बाटोमा केटीहरू हिँडिरहेको थिएँ।
बेरेर
अनि बाटोमा केटीहरू हिँडिरहेको थिएँ, म दादासँग चढेको थिएँ नि त स्कुटरमा। अनि दादाले त भाउजूसँग चढ भन्नुभयो, किन भनेको त अगाडि केटी रहेछन् होइन। अनि एउटा काली एउटा गोरी थियो। अनि दादाले मैले चाहिँ केटा हो भनेको कि। अनि भरे अगाडि पुगेपछि दादाले कस्तो उयोबाट हेर्नुभएको क्या, लुकिङ ग्लासबाट, अँ केटा कि केटी भनेर। हानिहाल्नु न, उडी उडी के हान्दैन न।
यता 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 हौ, यता
के हो? अबे कुन सर्प हो? अबे कुन सर्प हो? अबे कुन सर्प? अबे सर्प कत्रो लामो। अबे ए ऊ ऊ ऊ ऊ अबे नहान्नु न दादा, नहान्नु हौ।
कहाँ
ऊ है कहाँ कुकुरले पकड्छ हौ सर्प? अबे
भित्रतिर
कत्रो धामन सर्प पो थियो त। अबे कस्तो चिल्लो नि, चिल्लो न चिल्लो।
भित्रतिर
दादाले सर्प छ भन्नु हो, म कस्तो सर्प भनेपछि मलाई सबैभन्दा धेरै डर लाग्ने जनावर भनेको सर्प नै हो क्या। देखेको सम्झिँदै आङ जिरिङ जिरिङ हुन्छ। यहाँ त मारिसकेछन्। छामौँ न अनि कस्तो देखिन्छ माथिबाटै?
सेविकाले 5 केजीको घोङ्गी भेटाइरहेको छ गाइज। ओए आमु कत्रो घोङ्गी भेटायो यार,
ए घोगी हेर त, यो छ यहाँ
छ कि छैन नि? छैन होला।
10 केजीको भेटायो यार
छैन। अनि कहाँ जान्छ यहाँभित्रको चाहिँ कसले खान्छ?
खाइहाल्छ नि उयोहरूले,
सर्पले।
ए मलाई सिपी चाहिँ हेर्न मन लागेको थियो।
गङ्गेटाहरूले माछा।
खोइ ओ सिपी जा घोगी होइन सिपी खै।
ला घोङ्गी ला
वाउ यहाँभित्र उयो होला हौ मोती।
म
यहाँ र
सिपी। अँ नि उयो कुन सिपीको चाहिँ मोती निस्किने हौ?
होइन
अँ त्यो सानो हो,
होइन खाने त हो नि होइन,
कहाँ हामी चाहिँ माथि घरदेखि कहाँ आइपुग्यौँ होइन। अनि एउटा अन्तिममा एउटा मात्रै
खोक्रो छ खोक्रो।
धमिलो भयो।
सिपी भेटायौँ। यहाँभित्र छ नि होइन नायु? कत्रो
लगे तुमसे मिलके लगन लगन लग।
कत्रो यो त लामो लामो छ त नि। कत्रो रहेछ घोगी हो। भर्खर हाम्रो यति हुँदैछ। मोती भेटाए।
मोती भेटाइस?
अँ इसेन यहाँ
के छ?
मोती।
रस्ताको पत्थर भेटाएछ मोती भन्छ।
अबि यहाँ त क्या गहिरो छ होला। नपसाउनु कहाँ पस्छ हौ, कुकुरले पनि जान्दैन त गहिरो छ नगहिरो। कस्तो कालो नि। भाउजू तपाईँ पस्नु त दादाले बचाउनुहुन्छ कि बचाउनु हुँदैन रहेछ। यीबाट माया प्रुफ हुन्छ के फेरि भन्नु त दादा?
के को बचाउँछौ, के को बचाउँछौ?
आमा कस्तो रहेछ न, बरु हामीले बचाउँछौँ होला।
कहाँ यहाँ पौडी खेल्नु
भनेर म त चुप्पो डुब्दिहाल्छु।
माछा पठाउँछ
भाउजू भनेर चुप्लुक्क डुब्दिहाल्छ अरे नाइमा चाहिँ।
अघिको दुई टिक्यो अरे हो, तिनीहरू टिप्नु गएको हाल्दा मर्दैन।
तिनीहरूलाई दादालाई एउटा आँखाले पनि हेर्नु पर्यो नि, तपाईँलाई त एउटा आँखाले नि हेर्दैन।
यहाँ आएर मात्र।
ल तपाईँलाई एउटा आँखाले नि हेर्दैन रहेछ, के भनेको
तिनीहरूलाई त हामीले चाहिँ होइन घोगी खोज्न आएको कि एउटा सिपी अनि घोगी चाहिँ यति मात्रै भेटायौँ क्या यति।
देखेन।
अब यो के गर्नु?
रुक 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 जा, एकचोटि भयो भने आउने रहेछ।
मैले चाहिँ सोचेको अब यो घोगी पनि पाएन अनि यसलाई चाहिँ पानीमै राखिदिनु पर्यो भनेको दादा चाहिँ पक्की पक भन्दैछन्। भेटाउनु भयो, बच्चा बच्चा मात्रै भेटाउनुहुन्छ, ठुल्ठुलो चाहिँ भेटाउनु हुँदैन, नफ्याल भन्नुहुन्छ। अब यो लगेर के गर्ने होइन, यसको चाहिँ अचार पनि हुँदैन, त्यही भएर अब पानीमै उयो गरिदिनु पर्यो भनेको दादाले चाहिँ पक भन्दै हुन्छ। मलाई माया लागिरहेछ। हामीले चाहिँ तिनवटा सिपी भेटाइसक्यौँ है, तिनवटा साथीहरू, तिनवटा। अब म पनि खोज्न जाँदैछु, जिन्दगीमा कहिले पनि हार खानु हुँदैन भनेर खोज्न जाँदैछु, भेटाइहाल्छ कि भनेर।
ल यहाँ खतरा भेटाइ।
अझ खोज्नु जाँदैछु, एक थाक बाबालाई भयो भने नि हुन्छ। मलाई चाहिँ घोगी भन्दा चाहिँ सिपी चाहिँ कस्तो खानु मन लागेको छ क्या। मैले चाहिँ यहाँ यत्रो हिलेमा चाहिँ मलाई पारेको छ, पुरा गुचु गुचु गर्दैछ।
गुचुक गुचुक त गर्दैछ। ला केही रहेन रहेछ। हावा यत्रो उचालेर ल्याउँछ लास्टमा केही हुँदैन। ल सुमनले पनि पहाड उचालेर ल्याउन आँट्नु भयो है।
ल हामीले चाहिँ यति घोगी र सिपी भेटाएको छौँ। के फ्यालिदिनु त, छोडिदिनु त खोलामै। हामीले चाहिँ होइन 5वटा सिपी अनि अरू चाहिँ घोगी मारेको थियौँ, तर यसले चाहिँ अब छाकै पुग्दैन अरे। मलाई चाहिँ सिपी चाख्नु मन लागेको थियो नि त, तर नि पुग्दैन रहेछ। अनि म चाहिँ अब यसलाई फेरि पानीमै छोडिदिन आँटेको। आयो बिचराहरू। लु बाई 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 बाई। कहाँ?
खै खै हेरौँ।
ला हो त नि।
साँच्चीकै भन्नु ए होइन,
हो खै।
तिमीलाई भ्यात्नु डर लाग्ने होइन? घोगी खोज्न आएको अरे, घोगी नै पाएन, खाली माछा माछा भ्यागुता भयो। अब घर जाँदैछौँ निनीहरूको घर, अनि तपाईँहरूलाई त्यहाँको भिडियो देखाउने छु हाम्रो। ल यो अगाडि देखिएको चाहिँ फेसबुक चोक, अहिले भरे जान्छौँ हामी, तर भ्लगमा चाहिँ आउँदैन, मिनी भ्लगमा आउँछ। मलाई चाहिँ जहाँ गए पनि होइन फुलकै फुलले हेर्न मन लाग्छ क्या। अनि यहाँनिर पनि कोकोहरूकोमा फुल रहेछ, अनि कोकोलाई एउटा हाँगामा आएको नि, कत्रो ठुलो रहेछ क्या यो बोट त। पछि हाम्रोतिरको पनि ल्यायो भने देऊ है नाइमा, पछि हाम्रोबाट ल्याउँदा पनि देऊ कोकोलाई। अहिले मलाई दिनुभएको छ नि त, कस्तो राम्रो भएको नि यो। कोकोले चाहिँ यत्रो फुल दिनुभयो, कोको धन्यवाद। हामी चाहिँ कहाँ मेरो आँखा चाहिँ जहाँ गयो भने फुलमै जान्छ क्या। अब यो नाइमाहरूकोदेखि पनि यति धेरै फुल लिएर जानुपर्ने छ, सबै सिनहरू। अब सिनको पालि आयो नि त, सिजनको फुल त अब मासी जान्छ।
कहाँ पुग्नु भयो?
घरै पुगिसकेछन्। म यसलाई देखेर कुकुरले खेदायो, कति धेरै कुकुर हो। ला यो घरमा त कुकुर उयो छ कि क्या हो, कति धेरै हो। कुकुर देखेर डर लागेर बिचरा त्यो तर मकै बारीतिरबाट घर गयो होला।
फिटहरू कहाँ गयो?
अर्को कुकुरलाई चाहिँ होइन अघि नै अरूले खेदाएर भागेर कहाँ पुगेको छ क्या, एउटा मात्रै छ। आमामा होइन यत्रो यत्रो पनि कस्तो भुक्दैछ। त्यो घरमा त कुकुरै पालन गरेको छ कि क्या हो। हामी चाहिँ आइपुग्यौँ निनीहरूकोमा। पारुहाङ र सुम्निमाको फोटो छ यहाँनिर चाहिँ। उहाँ चाहिँ मेरो निनी, निनी हाई गरिदिनु। मेरो माइली निनी हुनुहुन्छ। निनी बिरामी हुनुहुन्छ नि त, त्यही भएर हामी हेर्न आएको छौँ निनीलाई। अनि त्यही हो, हेर्न आएको बेलामा चाहिँ घोगी पनि लैजाऊँ भनेर सोचेको थियौँ, तर घोगी चाहिँ पाएन। अब एकछिन रेस्ट गर्ने, तपाईँहरूलाई यस्तो दामी ठाउँ देखाउँछु होइन, यहाँनिर आराम गर्ने ठाउँ। वाउ, यहाँ त हावा यस्तो आउँछ नि, हावाले उडाउँछ। यहाँ चाहिँ यत्रो ठुलो ठुलो बाँसहरू छ क्या, हाम्रोतिर चाहिँ यस्तो बाँस पाउँदैन, यहाँ चाहिँ पाउँछ निनीहरूकोतिर चाहिँ। यो निनीहरूको बाँसघारी, यसको तामा चाहिँ सबसे मिठो अरे होइन, सबैभन्दा मिठो तामा, सबैभन्दा खतरा तामा चाहिँ यसको हुन्छ अरे। यहाँ त उडाउला हावाले, हाम्रोतिर त एउटा हावा पनि आउँदैन। वाउ, कस्तो दामी हावा आइरहेको छ नि यहाँनिर।
त्यस पछाडि अलिक परतिरको हाँगा गयो क्या, अनि अलिक परतिर जानु पर्यो भने यस्तो खुट्टा लम्काएको त गुमा टेकेर त प्लाङ्ग चिप्लिरहेको क्या।
छि
यत्रो यत्रो हगिरहेको थियो कुन्चेले, यस्तै पनि यस्तो यस्तो गर्दै क्या थाक थाक क्या।
यहाँ कोक खाइरहेको छु, यहाँ दादाले के कुरा यस्तै छ क्या, बेहोरा नै खानेकुरा खाइरहेको बेलामा चाहिँ यस्तै कुरा गर्छन्, घरि के अरे डकार गर्छन्, कस्तो छन् अरे यो दादा।
डकार गर्छ।
हामी यस्तै त हो नि ब्रो।
हामी चाहिँ यहाँनिर शीतलमा बसेर कोक खाँदैछौँ।
हाँस्दा हाँस्दा
अनि दादाको कुरा मिठो कुरा जाँदैछ, मिठो कुरा होइन फोहोरी कुरा जाँदैछ।
चन्द्रबहादुर भाइ
के छ के छ के छ?
अनि खाना खाने गरी आउनु पर्दैन त आएपछि।
के को मासु?
निनी निनी हालौँ त सुँगुर नि,
सुँगुरको मासु? अनि सुँगुरको मासु त बुहारीले खाँदैन त,
म त खाँदिनँ त।
भाउजूले खानु न त नि, थाहा छ नि तिमीलाई?
मैले त सुमनले त खान्छ, त्यहाँदेखि दुईजना खान्छ।
होइन हुन्छ त, ठिकै छ त।
म हेर्दैछु नि, मलाई पसिना भुत्ने हुन्छ कि।
भाउजूले होइन नि, भाउजूले सुँगुरको मासु होइन, रायाको मासु, के अरे खसी बाख्रा केही खानु न, मासु र माछा र राइनी भएर यस्तो खाजा
राइनी भएर
ह्याप्पी सैनिक डे।
चाहिँ सुँगुरको मासु, चिउरा, कोक खाइसक्नु भएको तपाईँले? दिनु पाउनु भएको छैन, खाइहाल्नु भयो। भाउजूले चाहिँ चटपटे खानुभयो, कस्तो छ आफै बनाएर? हामी मासु खाएको भने छुनु पनि हुँदैन। दादा के हो तपाईँले के खानुभएको यति धेरै? बसै बसो छ त नि,
यसलाई भन्छ धराने कालो डोजर।
बसै बस्यो होइन नि त, चिउरा भन्दा पनि बढी मासु छ हौ।
खाए ल।
अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। अनि यहाँनिर निनीहरूकोमा चाहिँ यस्तो दामी दामी प्लान्ट छ नि, अनि त्यही भएर माग्न जाँदैछौँ क्या हामी। यहाँ फुलहरू सिन फुल लैजानु पर्यो भनेर कति धेरै रहेछ यहाँ त,
खै अब कुन चाहिँ मन पराउनु भयो नि अब?
कति धेरै छ। हाम्रोमा त सिजनको फुल मात्रै छ, कति धेरै छ यहाँनिर। ए टुक्रा टुक्रा काटिदिनु।
गाडी
ए यो चाहिँ बाँस रहेछ, सिनवाला बाँस हो कि क्या हो?
सिनवाला
ए
अर्को यो पनि जान्छ कि
कुन? त्यो त छ नि। यो वाला पनि कस्तो राम्रो रहेछ।
अर्को त अब कुन मन पराउनु भयो?
यति फुल लिइसक्नु भइसक्यो मलाई। त्यो त छ नि, अरू त छ नि। ऊ पर चाहिँ मन परेको पछि। ए फुल्ने हो, हाँगा जाग्छ।
हाँगै जाट्ने हो यो।
ए दिनुहोस् न, धेरै धन्यवाद फुल दिनुभएकोमा। निनी ल बस्नुहोस् ल, म नानीहरूकोबाट पनि हेरेर लान्छु अरू फुल पनि। फुल उहाँ चाहिँ यत्रो धेरै फुल दिनुभयो। मलाई त कस्तो लोभ पनि लाग्छ होला जस्तो लागेर डर पनि लागिरहेको थियो माग्नुलाई। यहाँ निनीहरूकोमा पनि छ, अब नानीमालाई माग्छु। नानीमाले यो वाला पनि लानु भन्छ, यो पनि कति राम्रो छ। ल हामी चाहिँ अब अर्को घरमा फुल माग्न जाँदैछौँ।
फुलै फुल लिएर
फुलै फुल कति धेरै छ यहाँनिर त, सिजन फुल भन्दा पनि सिनहरू।
यस्तो प्लान्ट चाहिँ लानुहुन्न, हाम्रो त 50 रुपियाँ गोटा बिक्री हुन्छ त यहाँ त।
स्नेक त छ नि हाम्रोमा, हो कति धेरै छ त हाम्रोमा पनि स्नेक त। यो पनि कस्तो राम्रो भएको नि, लगेर रोप्नु नि तिमीले पनि यो।
यो
जाउँ यताबाट जाउँ न। हेर कस्तो राम्रो फुलेको नि यतिखेर। यो पनि भनेको घरमा निनी हुनु न मार्नुहुन्छ होला। अनि यो पहेँलो त्यो रातो नि। उसै गयौँ ए फुल लगी। यहाँबाट पनि यति लग्यो फुल।
यो यसको के टन्नै रहेछ कि एउटा लगिदिउँ ल। यो
यो
निनी पछि हाम्रो घरबाट पठाइदिन्छु ल नानीमा आएको बेलामा सबैजनालाई।
पहेँलो हुन्छ नि हौ। होइन घुम्न आएको बेलामा हामीले पनि आउँछौँ नि।
ए अन्त आउनु न हाम्रोतिर पनि, पछि नानीमालाई पठाइदिन्छु। यहाँबाट पनि यति दिनुभयो। आज त फुल थुपार्दा थुपार्दा सोर्दा सोर्दै भारी पुगिसक्यो। ल बहिनीलाई फुल माग्दैछु यहाँनिर।
ल ल ल ल ल।
नै उखाल्नुपर्छ होला नि, काट्यो भने त फेरि जरैसँग।
छुट्टिन्छ होला त मुनि जरा, मुनि कहाँ छ जरा, मुनि जरा।
अर्को कलर चाहिँ कहाँ छ?
अर्को कलर
ल ल, यसको उयो हुँदो रहेछ नि।
यसको यो होइन, यो लाने एउटा, यो उयोवाला हुन्छ।
अँ ल, यसको चाहिँ यो जाग्छ, जरा जाग्ने रहेछ। दुइटै एकै ठाउँ छ।
एउटा ठाउँ मिसाएर मैले रोपेको थिएँ क्या, डल्ला डल्ला निक्ल्यो नि त।
ए नमास है, यो चाहिँ कुखुराले उयो गरेछ कि क्या हो?
यो लामो पानी यो
अँ हो, यो अर्को कलर, यो एउटा कलर, यो अर्को कलर। हाम्रो फुल चाहिँ यति भयो, यति धेरै फुल, यति धेरै फुल कसरी लाँदैछु। अब गएर फुलबारी नै फुलबारी बनाउने, अनि घुम्न चाहिँ आउनु ल नायु।
फेसबुक जस्तै बनाउनु।
ल, यता चाहिँ हाम्रो पुसे हुनुहुन्छ, पुसे हाई गरिदिनु। यो फुल रोपिसकेपछि हेर्न डुल्न आउनु है पुसे हाम्रो घर पनि, ससुराली गाउँ।
ससुराली।
ल खोइ निनी, अनि जाउँ न अब। ल बस्नु है निनी, छिटो निको हुनु। मेरो पुसे
दसैँमा भन्दैछु, घर बनाइसकेर आउँछु भनेको दसैँमा भनेको।
के अरे घर बनाइसकेर आउने। ल
दसैँमा त म अब यहाँ हुँदिनँ होला।
कहाँ जान्छौ?
आऊ ल, दादा हुँदैखेरि नै।
ल दादा हुँदाखेरि त अब हुन्छ कि हुँदैन।
अँ होइन दादा हुन्छ त, अब घर त एक महिना बनाइसक्छ त।
मामालाई नयाँ भएको छ कलर गरेर घर टिन लाएर।
अँ टिन लाएर मामालाई घर।
तिम्रो लगाइसक्नु भएको?
अँ
ए समिताले भन्दैछ मलाई।
बस्नु है,
बाई बाई।
बाई बाई, राम्रो बस्नु ल।
अब ल पछि भेटौँ ल अब।
ल अब चाहिँ हामी घर गएको, फुल पनि यति कोसेली भयो। अनि दादा चाहिँ अघि जानुभयो, हामी चाहिँ अब जान लागेको छौँ। अनि अब हामी गएको निनु बाई।
ल बाई बाई। Bye bye.
अनि आजको भिडियो यति नै, बाई बाई सबैजनालाई।